अधिकांश गुरुङ समुदायको बाहुल्यता रहेको यो हो तल्लो सिधाने। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल पञ्चासेको काखमा रमाएको सुन्दर गाउँ सिधानेको तल्लो भाग। यही तल्लो सिधानेको सिरानमा अवस्थित सिलोथान, जुन पुर्खादेखि नै आस्थाले पुजिँदै आएको छ। यही सालदेखि सिल्लोथानको स्वरूप फेरिएको छ। गाउँको सिरानमा शोभायमान भएको छ शिरको ताज जस्तै। आज मिति 2079 जेठ 2 गते वैशाख पूर्णिमा बुद्ध जयन्तीको दिन। फुल राखिएको छ। स्वागत गेट सिँगारिँदैछ अनि सरसफाई हुँदैछ।
अब यहाँ अब यो मन्दिरको मेन मान्छेसँग भेट भयो के अरे, अब उहाँले के भन्नुहुन्छ? ल जाओस् न केही कुराहरू यसो।
ल नमस्ते, मेरो नाम चाहिँ सबिन गुरुङ होइन, म चाहिँ यहीँ सिधानेको हो। अनि आज यो मन्दिरको चाहिँ उद्घाटनको कार्यक्रम छ। अनि यो मन्दिर चाहिँ पहिला चाहिँ यस्तो थियो, यो एकदमै भत्किएको होइन, ढोकै थिएन, झ्यालै थिएन होइन, अनि यो जम्मै भत्किएको थियो। अनि अहिले यो मन्दिर चाहिँ अब यति राम्रो चाहिँ भएको छ। आज चाहिँ बुद्ध जयन्ती वैशाख पूर्णिमाको दिन हो। वैशाख पूर्णिमाको दिन पारेर यो वर्षमा दुई पटक पूजा हुन्छ यो मन्दिरमा चाहिँ। एउटा चाहिँ दसैँको पूर्णिमामा, एउटा चाहिँ वैशाख पूर्णिमामा चाहिँ पूजा हुन्छ। त्यही वैशाख पूर्णिमाको दिन पारेर हामीले चाहिँ आज उद्घाटनको चाहिँ कार्यक्रम राखेका छौँ। यसमा प्रमुख अतिथि चाहिँ हाम्रो आदरणीय काका चाहिँ महादेव गुरुङ भुपु मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ उद्घाटन गर्ने कार्यक्रम छ आज। अनि र हाम्रो चाहिँ अब यो पूजा चाहिँ सुरु भइसकेको छ। पूजामा चाहिँ कर्ता चाहिँ हाम्रो यम कुमारी गुरुङ उद्र आथे भन्छन् है, उद्र आथे चाहिँ आइसक्नु भएको छ यहाँ। अब त्यो पूजाको कार्यक्रम पनि अब सुरु हुन लाग्छ, उद्घाटन कार्यक्रम चाहिँ अलिकति पछाडि छ। अनि अब यो सिधाने गाउँ चाहिँ भइहाल्यो के अरे होइन। आज उद्घाटनमा चाहिँ जति पनि खर्च लागेको खानाको सबै कुराहरू चाहिँ भोजन दान चाहिँ हाम्रो आथेले दिनुहुन्छ। आथे चाहिँ आइसक्नुपर्छ। हाम्रो प्रमुख अतिथि महादेव गुरुङ काका चाहिँ आउँदै हुनुहुन्छ। गर्दाखेरि हाम्रो चाहिँ आज पूजा चाहिँ यहाँ हुने, यहाँनिर सानो कार्यक्रम हुन्छ। यसमा चाहिँ अब कति पैसा उठ्यो, अब कति खर्च भयो होइन, सबै कुराहरू चाहिँ विस्तृत जानकारी चाहिँ म अहिले चाहिँ मिटिङमा गराउँछु। तर खानाको कार्यक्रम चाहिँ हाम्रो समाजघरमा चाहिँ अब हामीले खाजाको व्यवस्था गरेछौँ। अनि र यो मनोरञ्जनको लागि अथवा एउटा अब हामीले पहिल्यैबाट चल्दै आएको एउटा हामीले नौमती बाजाको पनि व्यवस्था गरेछौँ। बाजा टोली पनि आइसकेको छ। अहिले चाहिँ यति नै भन्न चाहन्छु म। अब फेरि कार्यक्रम त भइहाल्छ, फेरि पछि पऱ्यो भने म भन्छु। म धन्यवाद। हस्, आइपुग्नु भयो, खुसी लाग्यो। आथेलाई कुरेको क्या आथे त्यहाँ कर्ता बस्नु
बजे नमस्ते।
ठिकै छ, ठिकै छ। यहाँ स्वागतम भनेर लेखेछ माथि। बजे यो घाम हुन्छ ठिकै, फेरि पानी परेर घाम लाग्यो राम्रो। आयो आयो त आथे।
धार्मिक स्थल समीपे बौद्ध उतारे वर्तमाने नल नाम संवत्सरे श्री सूर्यनारायण भगवान उत्तरायणे वसन्त ऋतौ बैशाख शुक्ल पूर्णिमा शुभ पुण्यतिथौ वासरन्तरन् वासरन्विताय चन्द्रवासरन्विताय अनि अमुक राशि स्थान स्थिते श्री सूर्य नारायण भगवान यहाँ छोइरहनु।
सशोक इव कस्मात्तं दुर्मना इव लक्ष्यते इत्याकर्णवचस्तस्य भूपते प्रणयितं प्रत्युवाच तं वैश्य प्रचयवनत नृपं। वैश्य उवाच समाधिर्नाम वैश्यहम् उत्पन्न धन्याकुले पुत्रदारे निरस्तश्च धनलोभात् साधुपि पीतश्च धनद्वारे पुत्रदाराय मे धनं सैन्येषु जयतिश्च सुरेश्वर तथा गोपपरिधान चेता शुम्भ प्रतापवान् स उद्योगं सर्वसैन्यानां दैत्यानामादिवेशः।
ल सबैजनाले रक्षा गर्नु। ल ल भयो होइन?
एक घन्टा मान्ने हुन्छ होला। लो भाइ, यो बुझाउने उल्टाले भन त। एक घन्टा, एक घन्टा।
ल भनेपछि अब बाजा घन्काइदिउँ। ल
घन्काउने हो दाइ?
घन्काइदिने बाजा। अब सिधाने गाउँमा धेरै भयो बाजा नघन्काएको, वर्षौँ भयो।
हजुर।
आज चाहिँ मजाले बाजा घन्काउने भन्ने मेरो एकदमै पुरा भयो आज।
अच्छा ल। दिदी नमस्ते। म चाहिँ मरेश्वर जुठेको छोरा। हजुर चिन्छु। ल ल बाजे ल।
ल ल ल त्यहाँ बस्नु।
नमस्ते।
चिन्नुभयो? पक्कै हो।
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर नमस्ते नमस्ते। ल स्वागत छ हजुर। नमस्ते नमस्ते। ए हजुर सन्चै हुनुहुन्छ?
बल्ल आउनुभयो हाम्रो प्रमुख अतिथिज्यू चाहिँ। ल हजुर welcome.
नमस्ते।
केही भनिदिनुहुन्छ कि?
के छैन हो।
ल ल ल।
यो त पक्कै क्यामेराम्यानको रहेछ। तिम्रो नाम? विजय। विजय। विजय मेरो भिडियो राम्रो बनाए।
र यो अवस्थाभन्दा अलिकति केही परिवर्तन गरौँ, नयाँ गरौँ भनेर आदरणीय हाम्रा छोरा सबिन गुरुङले अलिकति केही आर्थिक सङ्कलन गरौँ इष्टमित्रलाई भनेर, भाइ दाजुभाइहरूलाई भनेर, साथीहरूलाई भनेर केही आर्थिक सङ्कलन गरौँ र यो मन्दिरलाई केही न केही गरौँ भन्ने उहाँको भावना जाग्यो र उहाँ लाग्नुभयो। लाग्दा लाग्दा राम्रो एउटा आर्थिक सङ्कलन भयो। आर्थिक सङ्कलन भएपछि उहाँलाई पनि एउटा मन्दिर बनाउने आँट, जोस र जाँगर भयो, आयो र आखिरी मन्दिर बनाउने कार्यक्रम पनि पुरा भयो। त्यसको लागि आदरणीय छोरा र सम्पूर्ण चन्दादाता इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद। अनि आज यहाँहरूले यति रमाइलो कार्यक्रममा गाजाबाजाका साथ यहाँहरू नाच्ने गाउने कार्यक्रम हुँदै थियो। एकैछिन हामी धेरै समय लिँदैनौँ, हामी 10-15 मिनट मात्रै सामान्य कार्यक्रम। हाम्रा आदरणीय दाजु भुपु राज्यमन्त्री महादेब गुरुङज्यू पनि आउनुभएको छ। उहाँ राजनीतिक व्यक्तित्व हुनुहुन्छ, त्यसकारण उहाँ आउनु हुँदाखेरि अलिकति भने नि हामी केही कार्यक्रम गरौँ भन्ने, यो मन्दिरमा पनि दाई आउनु भएपछि केही कार्यक्रम राखौँ भन्ने हाम्रो सल्लाह भयो। त्यसकारण थोरै समय हामीले लियौँ, यहाँहरू अन्यथा नमानिदिनु होला। आजका यस शिल्लो मन्दिरका कार्यक्रमका अध्यक्ष आदरणीय यस टोलका टोल संयोजक आदरणीय काका लालप्रसाद गुरुङज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। साथै आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। आदरणीय काका लालप्रसाद गुरुङज्यू, यसो ताली बजाइदिनु होला। यसै गरेर आजका यस कार्यक्रमका प्रमुख अतिथि भुपु राज्यमन्त्री आदरणीय दाजु महादेब गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरेर यस कार्यक्रमका विशेष अतिथि आदरणीय मामा भेषराज पराजुलीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरेर आदरणीय जेठान क्याप्टेन डम्बरबहादुर गुरुङज्यूलाई विज्ञ समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रा विशेष अतिथि आदरणीय छोरा प्राध्यापक तथा पत्रकार भानु पराजुलीज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। हजुर। यसै गरेर हाम्रा यस कार्यक्रमका सबभन्दा जेठो भनेपछि हाम्रो साधारण भाषामा यहाँले बुझ्नुहुन्छ, उहाँ करिब 90 वर्षको हाराहारीमा हुनुहुन्छ, ज्येष्ठ नागरिक आदरणीय दाई बलवीर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरेर समाजसेवी आदरणीय दाजु ओम प्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी टोल संयोजक दमदमे टोल संयोजक आदरणीय नानी पुष्पा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी माथिल्लो सिधानेको टोल संयोजक आदरणीय भाइ ईश्वर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी आदरणीय जेठान क्याप्टेन पदमबहादुर गुरुङज्यूलाई पनि समाजसेवी पदमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, हाम्रा आदरणीय दाजु तथा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि महादेव गुरुङज्यूलाई भाङ्गा लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। ताली बजाइदिउँ, ताली बजाइदिउँ, सबैले ताली बजाइदिउँ। हजुर, यसै गरेर हाम्रा ठेकदार दिप गुरुङज्यूलाई पनि भाङ्गा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँले
भाङ्रा हो।
ए हजुर, उहाँलाई हाम्रो मन्दिर निर्माणको क्रममा पनि उहाँले सबैभन्दा धेरै चन्दा पनि दिनुभएको छ। त्यसकारण उहाँलाई भाङ्गा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरेर समाजसेवी आदरणीय दाजु चित्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी क्याप्टेन जेठान पदमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु।
काका मिनबहादुरज्यू, के अरे हाम्रो सभापति चाहिँ लालप्रसाद है मामा, त्यो पछाडि चाहिँ प्रमुख अतिथि काका महादेव गुरुङज्यू, अनि विशेष अतिथि, अनि सबै यहाँ बस्नुभएका हाम्रा चाहिँ मान्यजनहरू, बा आमा दाजुभाइ दिदीबहिनीहरू है। मलाई त्यति धेरै भाषण गर्न त आउँदैन होइन, यसो म त काम गर्ने मान्छे हो, तर यस काम के अरे यो मन्दिर अहिले चाहिँ यसरी चाहिँ अब तयार भयो। यो गाउँ नै एकदमै उज्यालो भयो जस्तो लाग्छ मलाई यो मन्दिर चाहिँ यहाँ यसरी हुँदाखेरि। यो मैले मात्र गरेर भएको होइन, सबै तपाईँहरूले चाहिँ गरेर, सबै तपाईँहरू कसिएर सहयोग गरेर अब आर्थिक होइन, अब सबै कुराहरू चाहिँ सबैजनाको हात छ होइन, सबैजनाले गर्दाखेरि चाहिँ तपाईँको यो मन्दिर चाहिँ यति राम्रो देखियो, यति राम्रो भयो। अनि म यो चाहिँ कसरी भयो भनेर चाहिँ अलिकति छोटकरीमा भन्छु। अनि हाम्रो यो चाहिँ अब मन्दिर चाहिँ सिल्लो थान भनेको चाहिँ वर्षमा दुई फेरि पूजा गर्ने ठाउँ हो कि। सिल्लो थान भनेको एक्ज्याक्टली अब हाम्रो दाइ डमरे दाइले नै अब भन्नुभयो होइन, तर यो मन्दिरमा चाहिँ वर्षको दुई पटक, एउटा चाहिँ दसैँको पूर्णिमाको दिन, एउटा चाहिँ यही वैशाख पूर्णिमाको दिनमा चाहिँ दुई पटक चाहिँ पूजा हुन्छ।
हामी सानसानो थियौँ, त्यो मन्दिरको त्यो ढुङ्गाको माथि फेरि आफूले नै एउटा सानो मन्दिर बनाएको थियो। सानो मन्दिर बनाएर ढुङ्गाले छाएर त्यो मन्दिर पूजा गर्ने चलन भयो। र त्यो गर्दा गर्दै यो पछाडि पुरै हाम्रो गाउँलेको बिहार थियो भन्नाले धानको बिउ राख्ने सबै यहाँ कुलो आउँथ्यो यताबाट माथिबाट, त्यो माथि यो योग्लो खोला भन्थ्यो, त्यो खोलाबाट ठुलो कुलो ल्याएर यो पुरै यहाँ के भन्छ अरे धानको बिउ राख्ने पानी बिउ। र पछि 14 सालको पहिरोले गर्दाखेरिमा यो गाउँले पहिरो लान्छ भन्ने हिसाबले त्यो पहिरो गएपछि फेरि हाम्रो बाजेहरूले होइन यो कुलो यहाँ राख्नुहुन्न, यहाँ बिउ राख्नुहुन्न, गाउँ लाने भयो भनेर त्यो बिउ राख्ने बन्द गर्यो। धान खेतको बजाय यहाँ अहिले बारी भएको छ, अब जङ्गल भइसक्यो र यो कुलो चाहिँ यहाँ छैन है। त्यसो भएर यो मन्दिर सिल्लो थान भन्थ्यो, सिल्लो मन्दिर र पुरो गाउँलेले यो आशिर्वाद ल्याएर यहाँ पूजा गर्थ्यो। सबै गाउँले भएर एउटा भाले काटेर यहाँ त्यसको झोल खाएर जान्थ्यो। त्यो हाम्रो पहिलेको चलन थियो। र त्यो पछि अब त्यो मन्दिर पनि भत्कियो र बुढाहरूले अब काटमा गर्न हुन्न भनेर त्यसै गोबरले लिपे, धुप ध्यान गर्ने, गाईको दुधले चढाएर पूजा गर्दै गर्थ्यो। र त्यसै क्रममा हाम्रो सबिन भाइले, हाम्रो खास गरी चन्द्रकुमार भाइले यहाँ पूजा गर्दै गर्थ्यो। उसले त्यहाँ पूजा गर्दा गर्दै भनेर धेरै जसो त्यसले गर्थ्यो। र त्यो अवस्था हाम्रो सबिन भाइले देखेको हुनाले भने यहाँलाई मन्दिर बनायो हुन्छ होला भनेर उसले फेरि एउटा उसले विचार गर्यो, आफ्नो कल्पना गर्यो, ल्याएर उसले चाहिँ चन्दा उठाउन सुरु गर्यो। र सबै इष्टमित्रहरूले बेसरी चन्दा मन खोलेर दियो र उहाँको जो इरादा थियो उहाँ पुरो भयो। र भव्य र सबैको साथमा आज हामी यो उद्घाटन गर्दैछौँ। यो कसले गरेर हो भने हाम्रो सबिन भाइको परिकल्पना र उहाँको हिक्मत, उहाँको उद्देश्य कि हाम्रो मन्दिर हुनुपर्छ र यसलाई यस्तो गरौँ भनेर भयो। र हामी सबै मिलेर यो भव्य र सबैको साथमा आज कार्यक्रम हुँदैछ।
हजुर, ताली बजाइदिउँ। हजुर हजुर, ताली बजाइदिउँ। हजुर, मैले सुनिरहनु सबैले ताली बजाइदिउँ।
नमुना हो फर्मालिटी,
हजुर
मैले अलि जानिएन कि ठिक छैन अब, ठिक छ कि छैन?
हजुर, धन्यवाद।
अब फेरि उतै कार्यक्रममा फर्किनु। एउटा भन्छ मामा।
आज यो शिल्लो मन्दिर उद्घाटन कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व राज्यमन्त्री नेपाली काङ्ग्रेसका नेता मेरा मित्र महादेब गुरुङज्यू, यस मञ्चमा आसीन कप्तान डम्बरबहादुर गुरुङज्यू, विशेष अतिथिज्यूहरू लगायत उपस्थित इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो पोखरा महानगरपालिका वडा नम्बर 23 को सिधाने टोलमा यति राम्रो मन्दिर निर्माण सम्पन्न गरेर आज यो उद्घाटन कार्यक्रममा तपाईहरूले मलाई पनि निम्ता गरेर यो दुई शब्द शुभकामनाका दुई शब्द बोल्ने मौका जुन अवसर दिनुभयो त्यसका लागि यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै अहिले भर्खरै यो निर्माण कार्यको प्रतिवेदन, आर्थिक प्रतिवेदन जसरी प्रस्तुत गर्नुभयो सबिन बाबुले, यो एउटा प्रष्ट रूपमा।
आजका यस शिल्लो मन्दिर कार्यक्रमका प्राण प्रतिष्ठाका साथसाथै उद्घाटन कार्यक्रमका प्रमुख अतिथि भुपु राज्यमन्त्री आदरणीय दाजु महादेव गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, मेरा मित्र भेषराजजी, मेरो आदरणीय दाई डम्बरबहादुर गुरुङज्यू र मञ्चमा बस्नुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू र उपस्थित आमा बा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो सिल्लोथान उद्घाटन गर्ने चाहिँ कार्यक्रममा मलाई मुख्य अतिथि बनाइदिनु भएकोमा, उद्घाटन गर्ने अवसर दिनुभएकोमा म सिल्लोथान निर्माण गर्ने नेतृत्व लिने मेरो छोरा सबिन लगायत समितिका सम्पूर्ण चाहिँ सदस्यहरूलाई म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। भगवानको मन्दिर बनाउने कुरा जो कोहीले प्राप्त गर्न सक्दैन। यो मन्दिर बनाउने चाहिँ जुन अवसर पाउनुभयो सबिन छोराले, यो पनि उसको ठुलो सौभाग्यको कुरा हो। त्यो कार्य उहाँले राम्रो किसिमबाट आज सम्पन्न गर्नुभयो र यो मन्दिर बनाउनुभन्दा अगाडि के लाग्छ मलाई थाहा छैन, भेट्न आए, होइन बा हाम्रो गाउँमा चाहिँ यो सिल्लो थान छ, भत्किएको छ, मलाई बनाउन मन लाग्छ, के गरौँ भने। यो त राम्रो कुरा हो बाबु, राम्रो काममा सबैले सहयोग गर्छ र राम्रो काम गर्छु भनेर अगाडि बढेको मान्छेले सहयोग नपाउने कुरा पनि हुँदैन र त्यो असफल हुने भन्ने त प्रश्नै उठ्दैन। त्यसमा पनि भगवान्को मन्दिर बनाउने कुरा त झन् असफल हुने कुरै आउँदैन भन्ने मैले भने। अनि त्यसपछि साथीभाइहरूको पनि राम्रो सपोर्ट उहाँले पाउनुभयो र आजको यो कार्यक्रमको दिनमा सिल्लो भगवान्ले हाम्रो छोरालाई र समितिको चाहिँ सदस्यहरूलाई र हामी सबैलाई आशिष दिनुहुनेछ भन्ने मलाई लाग्दछ। यहाँ उपस्थित भएका छौँ, हामी पनि भाग्यमानी हौँ। आज उद्घाटन समारोहमा सिल्लो मन्दिरको उद्घाटन कार्यक्रममा हामीले सहभागी हुन पायौँ, यो पनि हाम्रो सौभाग्यको कुरा हो। जो कोहीलाई यो सौभाग्य जुट्दैन। त्यसैले आजको कार्यक्रम भगवान्कै इच्छा अनुसार नै भएको जस्तो मलाई लाग्दछ र यो मन्दिर बनिसकेपछि, सम्पन्न भइसकेपछि आज पूजा गर्नुपर्ने व्यवस्था पनि मिलाउनु पर्ने हुनसक्छ। बेला मौकामा चाहिँ रङ रोगन र मर्मत गर्नुपर्ने कार्यहरू पनि आउन सक्छन् र त्यस निम्ति पनि मर्मत खर्च पनि यसो एउटा बजेट बनाएर चाहिँ राखिदिन पायौँ भने अब भोलि पनि मर्मत गर्नु पर्यो भने यहाँ किल्ला काटेर यहाँनिर चाहिँ अब खस्ला या त त्यहाँ केही न केही चाहिँ अब मर्मत गर्नुपर्ने अवस्था आयो भने पटक पटक साथीभाइहरूलाई गुहार्न पनि गाह्रै हुन्छ, पटक पटक वडा जान पनि आफूलाई अप्ठ्यारो हुनसक्छ। त्यसैले यसको बारेमा पनि चाहिँ अब हामीले सोच्नुपर्छ कि जस्तो मलाई लाग्दछ।
माननीय भूपू राज्यमन्त्री महादेव गुरुङज्यू, हाम्रा जेठान यशराजज्यू, भान्जा क्याप्टन डमरबहादुरज्यू, अन्य विशिष्ट अतिथिहरू, सबैजना चन्दादाता एवं उपस्थित गाउँले सबै दाजुभाइ दिदीबहिनी, बुवा आमा सबैले मेरो हार्दिक अभिवादन एवं यो बुद्ध जयन्तीको अवसरमा शुभकामना पनि। र आज यो सिल्लो डाँडामा हाम्रो यो तल्लो गाउँको सिल्लो डाँडामा यस्तो भव्य मन्दिर बनेर हाम्रो भूपू राज्यमन्त्री महादेव गुरुङको बाहुली अथवा हातबाट उद्घाटन भएको छ। यसमा हामी सबै एकदमै हर्षित छौँ। हामी एकदमै भन्न उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभयो। र म धेरै कुराहरू भन्न जान्दिनँ यो मन्दिरको बारेमा। अघि नै भान्जा डमरूले पनि भनिसक्यो र सबिनले पनि भनिसक्यो। यो मन्दिर बनाउनको लागि अब यो कान्छाले कसरी उ गर्यो, यो चाहिँ सरकारी बजेटबाट बनाउनु भन्दा पनि चन्दा उठाएर बनाउनु एकदमै गाह्रो काम हो। तर उहाँले आफू कसैको सहयोग बिना नै यस्तो भव्य मन्दिर बनाएर देखाइदिनु भयो। उहाँलाई धेरै धेरै मेरो तर्फबाट र गाउँले तर्फबाट धेरै धेरै स्याबास दिन चाहन्छु। कोही यसमा चाहिँ अझै पनि मेरो स्याबास, यस्तो सायद यस्तो यतिको उमेरमा यस्तो हामीले यहाँ यस्तो हुन्छ भन्ने हामीले चिताएको पनि थिएन कि सिलो डाँडामा यस्तो मन्दिर बन्छ भनेर। तर उहाँले असम्भव कुरालाई सम्भव गरेर देखाइदिनु भयो।
बजाउँदै हाम्रा प्रमुख अतिथि र विशेष अतिथिहरूलाई नचाउनु पर्यो। सबभन्दा पहिला तपाईँहरू बाजा आइदिनुहोस्, हाम्रा अतिथिज्यूहरूलाई नचाउनु पर्यो। आदरणीय दाजु भुपु राज्य मन्त्रीलाई पनि नचाउनु पर्यो। तपाईँहरू आउनु। अब यो मन्दिर पुरानो मन्दिर हो।
हजुर।
र आजभन्दा दुई पुस्ता अगाडिको हाम्रा यहाँका जिज्यूहरूले बनाउनु भएको रहेछ, स्थापना त्यो बेलादेखि भएको रहेछ। र अहिले त्यो क्रममा जुन अवस्था जहाँ थियो त्यही बेलाको त्यसरी नै त्यही क्रममा पूजा भइराख्यो। तर अहिले के भयो भने हाम्रो सबिन छोराले होइन यहाँ अब यति राम्रो एउटा भगवान्को बास गर्ने ठाउँ छ, तर पनि अलिकति भगवान्लाई राख्ने ठाउँ अलि राम्रो भएन कि भन्ने उहाँको मनस्थितिमा आएको हुनाले उहाँले चाहिँ अलिकति केही रकम जम्मा गरेर भए पनि मन्दिर राम्रो बनाउनुपर्छ भन्ने उहाँको विचार आएर रहेछ।
हजुर हजुर
त्यही कारणले उहाँले चाहिँ आफू लगायत इष्टमित्रहरू सबैलाई र आफ्नो दाजुभाइहरू साथीहरू सबैलाई भनेर केही रकम सङ्कलन उहाँले गर्नुभयो र यो मन्दिर चाहिँ लगभग चाहिँ अब तयार भयो भनौँ होइन। र यति राम्रो एउटा संरचना, ए भाउजू ल हुन्छ हुन्छ, यति राम्रो एउटा मन्दिरको संरचना तयार भइसकेको छ।
हुन्छ हजुर
अब यहाँ नित्य रूपमा पूजापाठ हुन्छ।
आज हाम्रो यो वैशाख पूर्णिमामा भएको चाहिँ यो मन्दिरको शिल्लो मन्दिरको उद्घाटन एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो। पोखराबाट चाहिँ एकदमै धेरै मान्छेहरू हाम्रो इष्टमित्रहरू आइदिनु भयो, लगभग 200-300 जना मान्छे चाहिँ भएर एकदम मौसमले पनि आज एकदमै साथ दियो। फेरि सधैँ पानी पर्ने, आज पानी परेन, जे सबै कुराहरू चाहिँ रमाइलो भयो, खानपिन राम्रो भयो, अब यो नाचगान पनि राम्रो भयो, उद्घाटन सबै कुराहरू चाहिँ एकदमै राम्रो भयो। सबैजनालाई चाहिँ मेरो तर्फबाट एकदमै एकदमै मनभित्रबाट चाहिँ धन्यवाद होइन। एकदमै चाहिँ रमाइलो भयो सम्पूर्ण। अब फेरि नि अब यसरी नै अब अर्को अर्को चाहिँ कामहरू गर्न पाऊँ, सामाजिक कामहरू चाहिँ गर्न पाऊँ होइन। ल धन्यवाद,
ल हस् त, धन्यवाद दाइ। ल ल
हस्, thank you. ल भाइहरूलाई पनि thank you है त, मेरो यति गरिदिएकोमा।
एकदम एकदम फेरि भेट होला अब यसरी नै है।
ल एकदम।
ल दाइ।